सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम मार्फत इजरायल गएका कञ्चनपुरका विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात छ। यसअघि सरकारले कुनै हालतमा पनि विपिनको रिहाई गरी नेपाल फर्काउने जवाफ दिँदै आएको थियो। हालै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले जेनेभाबाट फर्किएपछि विपिनको अवस्थाबारे यथार्थ जानकारी प्राप्त नभएको प्रतिक्रिया दिएसँगै उनको परिवारमा झनै तनाव थपिएको छ। परराष्ट्र मन्त्री राणाले यसअघि विपिन सकुशल रहेको र चाँडो रिहाईको लागि पहल भएको बताउँदै आएकी थिइन्। अझै पनि विपिन चाँडै मुक्त हुनेमा आफूहरू आशावादी रहेको मन्त्री देउबा बताउँछिन्। सरकारले हमास समूहसँग निकट रहेको र युद्ध विराममा मध्यस्थकर्ता रहेका कतार, इजिप्ट सहित इरान, साउदी अरब लगायतका सबैसँग विपिन जोशीको रिहाईका लागि कूटनीतिक प्रयास गर्दै आएको छ। एमनेस्ट्री इन्टरनेसनलका अनुसार हमास समूहको नियन्त्रणमा रहेका 59 जनामध्ये 24 जना जीवित रहेको अनुमान छ। नेपाल सरकारले विपिन पनि तिनैमध्ये एक हुन सक्ने आकलन गरेको छ। पहिलो चरणको युद्ध विराममा उनको रिहाई सम्भव भएन। इजरायल र प्यालेस्टिनी हमास समूहबीच भएको पहिलो चरणको युद्ध विराम सम्झौता शनिबार समाप्त हुँदैछ। युद्ध विरामको 42 दिनमा हमासले आफ्नो नियन्त्रणमा रहेका थाई नागरिक एवं इजरायलका सैन्य र गैर सैन्य नागरिक समेत 30 जनालाई जीवितै मुक्त गरेको छ। तर विपिनको अवस्था भने अझै अज्ञात नै छ। युद्ध विराम सम्झौता अनुसार कार्यान्वयन भएको 6 साताभित्र प्यालेस्टाइनको नियन्त्रणमा रहेका 33 जनालाई मुक्त गर्ने सहमति कार्यान्वयन भए पनि नेपाली नागरिक विपिन त्यसमा परेनन्। सरकारले उनी हमास समूहको नियन्त्रणमा रहेको विश्वास गरेको छ। इजरायली सञ्चार माध्यमका अनुसार 20 असोज 2080 पछि हमास समूहको नियन्त्रणमा 251 जना रहेकोमा 34 जनाको मृत्यु भएको छ।